नमस्कार, के तपाईले मेरो पछाडिको ब्याकग्राउन्डमा देखिएको घर चिन्नु भएको छ? यदि तपाईले यो घर चिन्नु भएको छैन भने के तपाईले यो घरको मूल्य कति पर्ला अनुमान गर्न सक्नुहुन्छ? सक्नुहुन्न। यो घरको मूल्यको अनुमान त के, तपाईले यो घरको मूल्य सुन्नुभयो भने मात्र पनि तपाईले एकचोटि जिब्रो टोक्दै भन्नुहुनेछ बाफ रे बाफ, किनकि यो संसारकै सबैभन्दा महँगो घरमध्ये एक घर हो। आखिर यो घरमा के कस्ता सुविधा रहेका छन् र यो घर आखिर कसको हो र यो घरको मूल्य कति रहेको छ, यो भिडियोमा हामीले यसै बारेमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। विश्वको सबैभन्दा महँगो घर अरू कसैको नभएर भारतका अरबपति मुकेश अम्बानीको हो। भारतका धनाढ्य व्यवसायी अम्बानीको घरको नाम एन्टिलिया हो। फोर्ब्सको रिपोर्ट अनुसार अम्बानीको आलिशान महलको मूल्य निकै उच्च रहेको छ। एन्टिलियाको घरको मूल्य 2000 बिलियन डलर रहेको छ। यो नेपालीमा कन्भर्ट गर्दा करिब 2.5 खर्ब नेपाली रुपैयाँ हुन आउँछ। रिलायन्स इन्डस्ट्रीका अध्यक्ष मुकेश अम्बानीको एन्टिलिया भारतको सबैभन्दा महँगो घर हो। एन्टिलिया भारतको मात्र नभएर विश्वको सबैभन्दा महँगो घरको सूचीमा परेको छ। एन्टिलिया 27 तलाको आवासीय टावर हो। एन्टिलियामा सुपरफास्ट लिफ्टदेखि थुप्रै अन्य सुविधाहरू रहेका छन्। यो भारतको सबैभन्दा महँगो आवासीय सम्पत्ति हो। यो प्रसिद्ध आर्किटेक्ट फार्म पार्किन्स एन्ड बिलद्वारा डिजाइन गरिएको हो। यसलाई अस्ट्रेलियाको लाइटन एसियाले बनाएको हो। दक्षिण मुम्बईमा अल्टामाउन्ट रोडमा यो घर अवस्थित रहेको छ। यसको जग्गाको मूल्य पनि उच्च रहेको छ। एन्टिलिया निर्माण भएदेखि यस ठाउँको मूल्य पनि धेरै नै बढेको छ। 4 लाख वर्गफिटको यस टावर सबै अत्याधुनिक सुविधाले सुसज्जित रहेको छ। एन्टिलियाको मूल्य करिब 15,000 करोड भारतीय रुपैयाँ रहेको छ। यसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने झन्डै झन्डै 2.5 खर्ब नेपाली रुपैयाँ हुन आउँछ। एन्टिलिया न्युयोर्कको मन्डारिन ओरिएन्टल होटल जस्तै डिजाइन गरिएको छ। यस होटलको कलात्मक डिजाइनबाट नीता अम्बानी निकै प्रभावित भएकी थिइन् र मन्डारिन ओरिएन्टल होटल ग्रुपमा 38वटा यस्ता होटलहरू रहेका छन्। एन्टिलियामा थुप्रै सुविधाहरू रहेका छन्। बाहिरबाट भव्य देखिने एन्टिलिया भित्रबाट पनि अचम्म भएको बताइन्छ। एन्टिलियामा धेरै सुविधाहरू रहेको छ। यसमा theatre, spa, swimming pool, health centre, उच्च गतिको लिफ्ट अनि त्यस्तै गरी 160 भन्दा बढी सवारी साधनका लागि ग्यारेज र 3वटा हेलिप्याड रहेको छन्। यो भवनले रेक्टर स्केलमा 8 म्याग्निच्युडसम्मको भूकम्पलाई धान्न सक्छ। एन्टिलियाको लाउन्ज एरिया बलिउड अभिनेता शाहरुख खानकी पत्नी गौरी खानले डिजाइन गरेकी हुन्। सन् 2019मा उनले एन्टिलियाको बार लाउन्ज क्षेत्रमा आफ्नो क्रिएटिभ टच दिए। यसको 27 फ्लोरमध्ये शीर्ष 6 फ्लोरहरू विशेष रूपमा अम्बानी परिवारका लागि आरक्षित रहेका छन्। वास्तवमा एन्टिलियाको तल्लो तल्लामा spa, yoga centre, ice cream parlour, car parking र स्नो रुम बनाइएको छ। एन्टिलियामा जम्मा 3वटा हेलिप्याड बनाइएको छ। यस भवनमा करिब 168वटा कारहरू पार्किङ गर्न सकिन्छ। एन्टिलियाको हरेक गन्तव्यमा हेर्नको लागि केही फरक रहेको छ। यसमा स्विमिङ पुल र क्रिस्टल झुमरदेखि लिएर कैयौँ तले ग्यारेजहरू रहेका छन्। एन्टिलियामा अन्य लिफ्टहरूको तुलनामा सुपरफास्ट लिफ्टहरू जडान गरिएको छ। हाल दक्षिण मुम्बईमा जमिनको दर जहाँ एन्टिलिया अल्टामाउन्ट रोडमा बनाइएको छ त्यहाँ धेरै उच्च रहेको छ। यहाँ अहिले प्रति वर्गफुट 80,000 भारतीय रुपैयाँ भन्दा पनि बढी मूल्यमा बिक्री भइरहेको छ।